नमस्कार सबैजनालाई, फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल केशवराज गिरीमा। यसभन्दा अगाडि नेपाल राष्ट्र बैंक ऐन 2058 को पार्ट 1 भिडियो अपलोड भएको छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा उल्लेख गरेका छौँ, हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामीहरूले नेपाल राष्ट्र बैंक ऐन 2058 लाई सरलीकृत भाषामा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र प्रतिस्पर्धात्मक परीक्षाहरू जस्तै नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको प्रतिस्पर्धामा धेरै नै विषयगत प्रश्नहरू यस ऐन अन्तर्गतबाट सोधिने गर्दछ र त्यसैलाई मध्यनजर गर्दै हामीले आज परिच्छेद 2 नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 अन्तर्गत स्थापना, उद्देश्य तथा काम, कर्तव्य र अधिकारको बारेमा के कस्तो व्यवस्था छ र यसबाट कस्तो प्रकारका विषयगत प्रश्नहरू सोध्न सक्छन् भन्ने विषयमा अन्तिममा हामीले नमुना प्रश्नहरू पनि उल्लेख गरेका छौँ। आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 अन्तर्गत दफा 3 देखि दफा 13 समावेश गरिएको छ, जस अन्तर्गत दफा 3 मा बैंकको स्थापना, दफा 4 मा बैंकको उद्देश्य, दफा 5 मा बैंकको काम, कर्तव्य र अधिकार, दफा 6 मा बैंकको अग्राधिकार, दफा 7 मा बैंकले गर्न नहुने काम, दफा 8 मा बैंकलाई छुट र सुविधाको व्यवस्था, दफा 9 मा नेपाल सरकार र